Welcome to my YouTube vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन। मैले चाहिँ मेरो बाबुको पास्नीको लागि दुबोको माला एक्लै रेडी गर्दैछु। माला कस्तो हुन्छ सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला। मैले चाहिँ दुबोलाई बाहिरबाट काटेर लिएर आएर दुबोलाई चाहिँ केलाउनु तयारी गर्दैछु। दुबो एकैपल्ट सफा बनाएर केलायो भनेदेखि चाहिँ पछि उन्नको लागि सजिलो हुन्छ भनेर मैले चाहिँ बाहिर गएर यसरी दुबो लिएर आएर केलाउँदैछु। दुबो चाहिँ एकदमै लामो भएकोले यसलाई चाहिँ छोटो छोटो बनाउँदै।
तिमीलाई कस्तो लागिरह?
मलाई त रमाइलो लाग्यो नि, छोराले भात खानु पाउँदैछ नि। कत्रो हो तर यो दुबो यत्रो हुँदैन नि नेपालमा होइन र, यत्रो यत्रो खजाने हो। छिप्पेको रहेछ केटाले। के हो के हो उदा?
खै के हो के हो, दुबई चाहिँ दुबई हो।
दुबो चाहिँ दुबै हो होइन यो, तर त्यो सिरु घाँस जस्तै छ कि यत्रो यत्रो भात छ, सप्रेर धेरै कि के हो? ए छोरो
छोराले।
दुबोलाई केलाएर यस्तो बनाएँ। अब माला उन्नको लागि धागो रेडी गर्दैछु। धागो पनि रेडी गरेँ। अब आफू एक्लै भएको हुनाले दुबोलाई चाहिँ सबै केलाएर उन्न सजिलो हुन्छ भनेर सबै केलाएर यस्तो गरेँ। अनि मालालाई चाहिँ उन्नको लागि दुबो थोरै थोरै लिँदै उन्दै गर्दैछु। एक्लै भएकोले माला उन्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अब त्यो दुबोलाई लिनु पऱ्यो थोरै थोरै गरेर, अनि फेरि त्यो अड्काउनु पऱ्यो दुबोलाई, अनि दुबो अड्काएर कस्नु पऱ्यो, नत्र बेसरी कसेन भने चाहिँ दुबो झर्ने सम्भावना हुँदो रहेछ। फर्स्ट टाइम गरेको, त्यही पनि कस्तो हुन्छ हुन्छ जस्तो लागिरहेको थियो।
एउटा पनि
ठिकै भयो हुन त, बिस्तारै गर्दैछु, त्यसरी झरेको त छैन, तर कस्दाखेरि चाहिँ लास्टै गाह्रो हुँदो रहेछ।
अट्यो भने मात्रै जे पनि जान सकिँदो रहेछ है।
हातमा त्यो अम्लो च्यापिँदो रहेछ, गाह्रो त गाह्रो फिल भइरहेछ। त्यही पनि ठिकै छ, बाबुको लागि भनेर कामपत्ती गर्दैछु। कस्तो हुन्छ हेरौँ। अनि मैले दुबोको माला उनेको कस्तो लाग्यो हजुरहरूले हेरेर प्रतिक्रिया पनि दिनुहोला। अनि मेरो भिडियोलाई चाहिँ मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गर्न पनि नभुल्नुहोला।
दुईजना झार्ने रहेछ कि है,
हजुरहरूको लाइक सब्सक्राइबको प्रतीक्षामा छु।
एकजना झार्ने एकजना कस्ने भयो।
हजुरहरूको कमेन्ट, राम्रो कमेन्टहरू नराम्रो कमेन्टहरू सबै पढेर अझै राम्रो राम्रो भ्लगहरू बनाउने पनि कोसिस गर्नेछु। सो मेरो भिडियो चाहिँ हेरिदिनु होला। अनि म युट्युब च्यानलमा चाहिँ पहिलो पहिलो हो, त्यसैले खासै राम्रोसँग भ्लग बनाउन त जानेको छैन, त्यही पनि आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नको लागि जस्तो आउँछ त्यस्तै बनाउँदैछु। सो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। मैले चाहिँ अनि यसरी एउटा एउटा गरेर दुबोहरू लिएँ, लिँदै थोरै थोरै गर्दै दुबो हाल्दै कस्दै गर्दै यस्तो यस्तो बनाएको छु। ठिकै भइरहेछ, रमाइलो पनि लागिरहेछ।
राम्रो रहेछ है।
फर्स्ट टाइम एक्लै अलिकति धेरै गाह्रो त गाह्रै हो, त्यही पनि
त्यो चाहिँ के के हो यतिले है,
बाबुको लागि भनेर एकदमै एक्साइटेड भएको।
त्यहाँ बनाएको नाप्नु।
म कहिले पनि यसरी बाहिर गएर दुबो टिपेर लिएर आएर यस्तो कहिले पनि गरेको होइन। फर्स्ट टाइम एकदमै एक्साइटेड भएर बाबुको लागि भए जसरी भए पनि गर्छु भनेर गर्न थालेँ।
जरी राख्ने
जहाँ इच्छा तहाँ उपाय भन्ने जस्तै मैले पनि एकदमै मेहनत गरेर बाबुको लागि
त्यहाँ राख्नुपर्छ सँगै।
छोराले लाउँदा नि
माला चाहिँ रेडी गर्दैछु। आशा छ राम्रै हुन्छ भन्ने।
भिजाएर बिजाउँछ है यो।
यसरी बनाउँदैछु। दुबो उन्दा उन्दै हात दुखेर थकाइ पनि लाग्न थालेछ, त्यही पनि उन्नलाई छोडेको चाहिँ छैन मैले।
राम्रो होइन है।
ठिकै छ।
गाह्रो छ मलाई, के गर्नु, उन्नै पर्यो। अब परदेशमा भए पनि बाबुलाई चाहिँ आफ्नो देशमा भएको जस्तै कुनै कुराको नि कमी नगराउँ भनेर माला उन्ने कोसिस गरेँ। बाहिरबाट किनभने अलिकति महँगो भन्नुभयो, अनि एउटा दुबोको माला बनाएको 5-6 हजार 10,000 यस्तो पर्दो रहेछ। त्यही पनि अनि फेरि किन्न त गाह्रो थिएन, त्यही पनि अब दुबो यहीँ नजिकै थियो, यसो कस्तो हुन्छ, हुन्छ कि हुँदैन, यस्तो भनेर चाहिँ आफैले लिएर आएर उन्ने कोसिस गरेको, जे होस् हुन्छ जस्तो लाग्यो। अनि माला आधी हुँदैछ, म एकदमै एक्साइटेड हुँदैछु, आफूले गरेको काम सक्सेस हुन लाग्यो भनेर एकदमै खुसी छु। दुबो चाहिँ नेपालमा भन्दा अलिक अब यो अलिक छिपिएको भएर नि होला, अलिक सिरु घाँसको पात जस्तो अलिक छिपिएको थियो। त्यही पनि ठिकै छ, दुबो त दुबो हो नि त भनेर मैले माला चाहिँ उनिरहेको छु। राम्रो पनि भइरहेछ, एकदमै खुसी पनि लागिरहेछ। माला चाहिँ आधी भयो। माला चाहिँ आधी भइसकेको छ, यस्तो भयो। गाह्रो पनि हुँदैछ, अल्छी पनि लाग्दैछ। अनि त्यो डोरी खस्दा खस्दा औँला चाहिँ च्यापेर दुखिरहेछ। दुखे पनि बिस्तारै गर्दैछु, अब त धेरै छैन नि त जस्तो लाग्ने। राम्रै भइरहेछ क्या माला, अनि एकदमै खुसी लागिरहेछ। एउटा एउटा गरेर यसरी माला च्यापेछु, फर्स्ट टाइम गरेको, जे होस् राम्रै भएछ। आफू सन्तोष हुनुपर्छ भन्छ नि, एकदमै सन्तोष छु मैले चाहिँ आफूले गरेको कामलाई। हात दुखेर चाहिँ लास्ट गाह्रो भइरहेको थियो मलाई, औँला च्यापेर माला उनिसकेँ। अनि यसलाई मालालाई चाहिँ माथि माथिको दुबो कैँचीले कटिङ गरेँ। बाबुले च्याप्छ भनेर त्यो दुख्छ भनेर
छोरो
छोरो।
बराबर गरेर काटेँ। अनि यसलाई चाहिँ कटिङ गरेर बाबुलाई घाँटीमा नदुखाओस् भनेर चाहिँ कपडा सिलाउने, कपडा रातो कपडा लिएर आएर सिलाउने प्लानमा छु।
दुईटा दो भयो
त्यो रातो कपडाले सिलाउँछु।
है बराबर।
दुबो चाहिँ यस्तो भयो, ठुलो भयो जस्तो बाबुलाई हामीले लाउने जस्तो भएको, त्यो पनि लास्टमा अनि ठुलो भयो भने फेरि निकाल्नुपर्छ। मैले चाहिँ त्यो माथि माथि चाहिँ रातो कपडाले हकेल छोपेर चाहिँ रातो कपडा किनेर लिएर आएर अनि माथि माथि रातो कपडा सिलाएँ घाँटीमा।
के भइदिएको
अनि त्यसपछि चाहिँ जरी राख्दैछु।
है हो? के भयो कान्छा?
जरी पनि एकदमै हेभी छ, माला एकदमै हेभी भएको छ।
पहन है
बाबुले धेरै बेर त लाउँदैन, एकछिनको लागि एकदमै एकदमै राम्रो। जरी पनि राम्रो छ, हामीले बिहेमा लगाएको जरी जस्तो चाहिँ एकदमै ठुलो हेभी छ।
बच्यो
जरी हाल्दा हाल्दै मलाई हातमा पनि खोपिसक्यो सियोले। त्यो जरी पनि राम्रोसँग अब सिलाउनु नजानेको हो कि एक्लै भएर अलिक अप्ठ्यारो भइरहेको जरी हाल्नलाई पनि।
कान्छ छोरा, ममा बहुत मिहिनेत गर्दैछ तेरो लागि हो त्यो मिहिनेत।
त्यो माथिको रातो कपडा पनि अलि राम्रोसँग सिलाउनु हात दुखेर सिलाउनु सकेन,
त
छोरा छोरो।
बिस्तारै बिस्तारै सिलाएको। पछाडि त सबै धागो देखिएछ, केही छैन भनेर जस्तो आउँछ त्यस्तै सिलाएँ। फर्स्ट टाइम गरेको, हातले जरी राखेको फर्स्ट टाइम, सबै मेरो फर्स्ट एक्सपिरियन्स थियो। त्यही पनि आफू सन्तोक हुनको लागि चाहिँ एकदमै राम्रो भएको छ मलाई, एकदमै ह्याप्पी छु, एकदमै राम्रो भएको छ, आफ्नो लागि चाहिँ एकदमै राम्रो छ। अब हजुरहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ, हजुरहरूको प्रतीक्षाको आशमा छु। तल दुबो पनि देखेको छ, राम्रो, एकदमै राम्रो देखेको जस्तो लाग्छ मलाई चाहिँ। बाबुको लागि चाहिँ अलिकति हेभी हुन्छ, एकछिन मात्रै लाउने हो जस्तो लाग्यो, एकछिन लगाउँछ केही भएन।
कति कति छोरो
किनकि उसलाई चाहिँ सबै कुराहरूले पुरा बनाऊ भनेर मैले माला पनि किन कमी गराउने भनेर माला आफैले दुःख गरेर उनेको। सो जरी हाल्दाखेरि माला चाहिँ राम्रो राम्रो हुँदै गएको छ। एक्लै हुनुपर्दा चाहिँ लास्टै गाह्रो हुँदो रहेछ, दुःख त दुःख भएको थियो मलाई, दुःख भए पनि एकदमै राम्रो भएको छ, त्यसले खुसी छु,
बहुत मिहिनेत गरे छोराको लागि। यस्तो धागो
एकदमै ह्याप्पी भएको मान्छे म। जरी पनि राखिसकेँ, जरी राखेर माला चाहिँ यस्तो भएछ
त्यसको
यी नि।
मेरो, हेर्नुहोस्। बाबुलाई त्यो घाँटीमा घोच्दैन भनेर रातो राखेको त्यो पनि राम्रो देखिरह, तर अलिक पुरै त्यो नचेपेर होला, कुनै कुनै चाहिँ उठेको जस्तो भएको थियो। पछि यो जरी राख्दाखेरि चाहिँ जरीसँगै अलिअलि सिलाएँ, राम्रै भएछ, ठिकै भयो, राम्रै भयो।
मेरो फर्स्ट एक्सपिरियन्स हो। ट्राई पनि म आफै फर्स्ट लाएर ट्राई गरौँ कि जस्तो लागिरहेछ। तर लास्टै ठुलो भएको छ माला,
नानी किन हल्ला गरेँ के किन हल्ला गरेँ?
पछाडि त सबै डोरी देखिरहेको छ। ठिकै छ, पछाडि त अनि देखे पनि केही भएन, लाउने त लाउँदाखेरि छोपिहाल्छ, अगाडि जरीले छोपिरहेको छ, पछाडि त देखिँदैन। त्यही भएर ठुल्ठुलो त्यो ग्याप पनि ठुलो राखेर पनि अनि आफैले ट्राई गरेँ, यस्तो भएछ माला। मलाई पो ठिक्क हुने माला छ, बाबुलाई त एकदमै ठुलो हुन्छ होला। मेरो माला चाहिँ फाइनल्ली रेडी भइसकेको छ। कस्तो लाग्यो हजुरहरूलाई मेरो माला चाहिँ? लाइक गर्नुहोला, मन परेमा सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि मैले चाहिँ बाबुलाई पनि लगाएर ट्राई गरेको, ठुलो देखेको थियो तर क्युट देखेको थियो बाबुलाई पनि माला। यसरी चाहिँ मेरो दुबोको माला फाइनल भएको छ। हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।